विशेष सबैजनालाई जय मसी, चिसो जय मसी। म आफै पनि खलखल भइरहेको छु अनि चिसो जय मसी भन्दा साह्रो मजा लाग्यो होला। त विशेष धन्यवाद तपाईँहरू सबैलाई जसले आदर गरिदिनु भयो। अनि परमेश्वरको वचनको समयमा हामी छौँ यतिखेर। अनि परमेश्वरको वचनबाट सुन्नभन्दा अगाडि मैले आदर गर्नुपर्ने त्रिएक परमेश्वरलाई अनि आदरणीय पास्टर बाबु, पास्टरनी आमाहरू हुनुहुन्छ, सबैजनालाई आदर गर्दै आज एक्जोटेसन उत्साहको लागि केही वचनहरूबाट जवानहरूको बिचमा बोल्ने यो अवसरको लागि धन्यवाद। अनि यो TUYF Tennessee Youth United Fellowship चाहिँ त्यत्तिकै एक रातमा रातारात जन्मेको होइन। अनि विशेष टेनेसी युथकै जवानहरूले यो बुझ्नु अति नै जरुरत छ। अनि जतिजना टाढा नजिकबाट तपाईँहरू आउनुभएको छन्, जसरी निमन्त्रणलाई स्वीकार गरिकन हामी एकदम आभारी छौँ। हामी we are so grateful and great honor to be joining with you all. अनि हामी तपाईँसँग यसरी मिलेर सङ्गति गर्ने मौका पाउनु, it is a greatness of God. यो परमेश्वरको महानता हो। अनि प्रभुलाई धन्यवाद होस्। अनि हामी अघि बिहानदेखि हामी सुनिराखेका थियौँ परमेश्वरको वचन। अनि मैले अघि पनि हामी खानाको समय बात मारिराखेको थिएँ पास्टर बाबुहरूसँग। लगभग 2012मा हामीले युथ रिभाइभल कन्फरेन्स गरेको रहेछ। 12देखि यता गरेकै रहेन रहेछ। अनि यो फेरि एउटा TUYFको यो एउटा कोसिसमा हामी फेरि पनि एक सहभागिता हुन पायौँ, जोइन्ट हुन पायौँ। तर TUYF आफै त्यत्तिकै जन्मिएन। जतिखेर सङ्कट देशले अनिकाल र देशले अन्धकार छाइराखेको थियो, त्रासपूर्ण जीवन जिराखेको थियो, जतिखेर मान्छेहरू मृत्युको जोखिमताबाट गइराखेको थियो, त्यो रात त्यो समय आज पनि हामीलाई सम्झिने हो भने हामीलाई मास्क लाउँदा याद आउँछ, सेनिटाइजर हातमा छुँदाखेरि हामीलाई याद आउँछ। कोभिडको टाइममा जतिखेर संसारको जवानहरू चाहिँ दैलो थुनेर पस्दै थियो, आइसोलेट हुँदै थियो, त्यतिखेर चाहिँ नि TUYFका जोइनिङ युथहरू चाहिँ नि मेनिफेस्ट हुँदै थियो। हालेलुया, आँट गर्दै थियो। अनि यो त्यत्तिकै च्याउ उम्रेको जस्तो, असार साउनमा च्याउ उम्रेको जस्तो बुरुक्क उम्रेन, सङ्घर्षमा उम्रे। त्यतिखेर एउटा परिस्थितिले यो कुरालाई ल्याए, तर त्यो परिस्थिति नि झेल्दै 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 आएर यहाँसम्म आइपुगेको छ। अनि यो TUYFको लागि नि हामी टेनेसीको पास्टर्सहरू र टेनेसीको जति पनि युथहरू छ, मलाई देख्छ, मलाई लाग्दैछ सुँगुरको मासु र कुखुराको मासु खाएपछि सबै हिँडे जस्तो छ। तर यो सुन्नु जरुरत छ, इतिहास सुन्नु अति नै जरुरत छ। त्यो भएको कारणले मैले भने एउटा जवानले यो कुराहरू गर्नु चाहिँ हाम्रो लागि चाहिँ नि आँट दिने कुरा हो। जतिखेर चाहिँ मानिसहरूले बाइबल छुँदा पनि सेनिटाइजर लाउ जस्तो हुन्थ्यो, कुनै पनि ठाउँमा छुँदाखेरि पनि हामीलाई के लाग्थ्यो भने चाहिँ हाम्रो साइकोलोजिकली डिस्टर्ब भएको थियौँ। त यिनी यो युथहरू चाहिँ TUYFको युथहरूले चाहिँ के गर्यो भन्नुहोस् त, चामल र आलु किनेर पोका पोका बाँडेको छ, घर घरमा पुऱ्याएको छ, सेनिटाइजर र मास्क। कतिजना स्विङबाट सिलाएर पनि जतिखेर मास्कको स्कार्सिटी भइरहेको थियो, एकदम पाइराखेको थियो, त्यतिखेर नि मास्क सिलाउने मान्छेहरू खोजेर मास्क सिलाएर उनीहरूले डिस्ट्रिब्युट गरिरहेको थियो। घर घरमा पुगेर नक्ट गर्दै, डिस्टेन्सलाई मेन्टेन गर्दै, घरमा नानी छ कसैको, कसैकोमा बुढाबुढी बसिराखेको छ, तर पनि यो जवानहरूले नि त्यहाँसम्म पुग्ने फैसला गरे। अनि आज यो TUYFले यो कन्फरेन्स अर्गनाइज गर्दा नि we are so proud of your team. भाइ सिम्सनले यतिखेर सायद देख्दैछ भने म यो आह्वान गर्न चाहन्छु, उनीहरूले आँट गरे। अनि धेरै जवानहरू सरिसकेर पनि जतिजना पहिले सुरुवातमा हुनुहुन्थ्यो अनि बिचमा हुनुहुन्छ अनि अहिले पनि हुनुहुन्छ। I encourage all the teams, be courageous with the word of God. God has a purpose in your life. हामी बिहान पनि सुनिराखेको थियो परमेश्वरको उद्देश्य हामीमा छ, तर यति मात्र हामीले नबुझिराखेको। त्यो भएको कारणले आज म अलिकति अगाडि जाउँ। डेस्टिनी भन्ने शब्दसँग हामी आज परिचित भइराखेका छौँ। हामी डेस्टिनी भन्ने शब्दले हामीलाई बहकाइराखेको छ। अनि हामीलाई भाग्य भन्ने शब्द अथवा नियत भन्ने अथवा लकी भन्ने, लकी छु म भन्ने नियतमा हामी चलिराखेका हुन्छौँ। धेरै जवानहरू यो प्रकारले चलिराखेका छन्। अनि संसारमा यो कुराले प्रभाव पारिराखेको छ। म भाग्य छु, भाग्यले भन्छ my destiny, I am in destiny, म डेस्टिनीभित्र रहिराखेको छु भन्छ। तर वास्तवमा हामी नि डेस्टिनेसनभित्र नपुगिसम्म हाम्रो डेस्टिनीले कामै गर्दैन।
डेस्टिनेसन चाहिँ मेन इम्पोर्टेन्ट हो। त्यो भएको मैले आज हबक्कुकको पुस्तक 2 अध्याय 2 पद हामीले अघि बिहान पाठ गरेको छौँ। त्यहाँनिर पाठ गर्दा लेख्ने लेखोस् भन्दैछ भिजन। अनि लेख्दाखेरि जसले पनि पढ्छ त्यो चाहिँ के गर्छ अरे? कुदोस् अरे। सबैले भन्नुहोस् त, कुदौँ भन्नुहोस् त। तर कता? तर कता कुदौँ? कस्तो मान्छे कुद्नु सक्छ भन्नुहोस् त? यङ कुद्नु सक्छ। बुढापाकालाई भन्यो भने चाहिँ एकछिन चाहिँ कुद्छ अनि एकछिनबाट चाहिँ दोहोरो सास फेरेर मर्न आँट्छ। अनि लङ्सको बिमार भएको मान्छे, लङ्स चाहिँ हावा लिएर धुवाले सकेको छ भने कुद्नु सक्छ? सक्दैन। त्यो जवानै भए पनि सक्दैन। धुवाले सकेको छ लङ्स भने सक्दैन। कुनै पनि अशुद्ध कुराहरू सकेको सक्दैन। त्यो भएको आज संसारको जवानहरू दुईटा मात्रै बुँदा ल्याएको छु, मेरो निर्धारित गरेको समयमा म सक्ने चेष्टा गर्नेछु तपाईँहरूको माझमा। आज संसारको जवानहरू आफ्नो भाग्यमा या डेस्टिनीमा भर परेर कता लाग्दैछन्? तपाईँले देख्नु भएको? डेस्टिनीमा भर परेर, आफ्नो भाग्यलाई भर परेर उनीहरू म यो ठाउँमा आइपुगेको छु, म सम्पन्नता ठाउँमा, प्रस्पेरिटी ठाउँमा आइपुगेको छु, मसँग जब छ, मसँग मैले कमाउने कुराहरू म ह्यान्डल गर्नु सक्छु भन्ने ठाउँमा आइपुगेको छ। अनि उनीहरूले त्यो कुरालाई कसरी चलाउँदैछ भन्नुहोस् त? क्यासिनोमा गएर चलाउँदैछ। माछा ग्याम अरे फेरि। के हो के, म त माछा मारेको मात्रै देखेको, ग्याम त खेलेको छैन। माछा ग्याममा तपाईँलाई थाहा छ कन्फ्लिक्ट आइराखेको छ परिवार बिचमा, हस्बेन्ड वाइफमा कन्फ्लिक्ट। यो कुराहरूले अन्य जातिहरूको सङ्गतको सम्बन्धमा बसिराखेको छ, संसारको जमातमा पसिराखेको छ, युथहरू एडिक्सनभित्र पसेको छ। संसारको मानिसहरू, जवानहरू यो कुराहरूबाट पसिरहेको छ। उनीहरूले कतै न कतै उनीहरूले सेल्फ कन्फिडेन्टको लागि उनीहरू त्यो भित्र प्रवेश गरिराखेको छ। तर आज तपाईँ यो भवनभित्र आइपुग्नु भएको छ नि, यो कन्फरेन्सभित्र आउनु भएको छ नि, it's not कोइन्सिडेन्ट। तपाईँ यहाँ अचानक प्रकारले या अचम्म तरिकाले आउनु भएको छैन। परमेश्वरको उद्देश्य छ। हालेलुया। परमेश्वरको योजनालाई भेटाउनु हुनेछ। परमेश्वरको जब तपाईँ यहाँबाट बेलुकी फर्किनुहुन्छ, तपाईँ आफ्नो क्षेत्रमा पुग्दाखेरि, तपाईँको आफ्नो जीवनमा पुग्दाखेरि नि परमेश्वरको उद्देश्यलाई तपाईँले पक्रेर जानुहोस्। त्यहाँ गएर तपाईँले केही कुछ गर्नुहोस्। मैले अघि भने नि, यो टियुवाइएफ चाहिँ त्यत्तिकै प्लट्टै रातारात जन्मिएन। एउटा सङ्घर्ष, एउटा देश डमाडोल भएर जाँदै गर्दा, स्ट्रगलिङ भएर जाँदै गर्दा त्यतिखेर जन्मियो टियुवाइएफ। जतिखेर चाहिँ मान्छेलाई 6 फुट चाहिँ के राख्नु पर्थ्यो भन्नुहोस् त? डिस्टेन्स राख्नु पर्थ्यो। अँगालो मार त कुरै छोडिदियो, 6 फुट त्यहाँ प्लस मास्क अनिवार्य कुराहरू थिए। त्यतिखेर जन्मिएको टियुवाइएफ। तर त्यो समयमा नि मानिसहरू थुप्रै जवानहरू लखतरान हुँदै गर्दा नि यो जवानहरूले त्यो काम गर्ने आँट गरेको छ। तर आज संसारले खोजेको, मण्डलीमा चाहेको या परिवारमा चाहेको चाहिँ यस्तो जवानहरू हो। मैले जवानहरूको लिस्ट ल्याउँदैछु अब 3-4वटा म, अनि छटै म जित्ने प्रयास, सक्ने प्रयास गर्दैछु। आज संसारले एम्फसाइज गर्दै गरेको या संसारले देख्न खोजिराखेको जवानहरू चाहिँ तपाईँहरू हुनुहुन्छ। हालेलुया। संसारले मोडल खोज्दैछ, संसारले जवानहरूको मोडल क्याचअप गर्न खोजिराखेको छ। Are you the one to be a model? Are you ready to be a model? तपाईँ त्यो प्रकारको मोडल बन्न चाहनुहुन्छ भने नि सजिलो छ, सजिलो प्रक्रिया म बताउँदैछु। सेपरेसन फ्रम इभिल, पहिलो चाहिँ सेपरेसन फ्रम इभिल्स। तपाईँले जेनेसिस 37:2 जोसेफको इतिहासलाई ल्याउने हो भने नि ऊ सेपरेसन भएको छ। He is a youth. म अङ्ग्रेजीमा पढ्दैछु। There are the birth of Jacob, Joseph as a son of 17 years had been enjoying himself with his brother among the flocks, and he is a youth. He is a youth. 17 वर्षको यहाँ कोही हुनुहुन्छ? हात उठाउनुहोस् त हेरौँ। 17 इयर्स कोही पनि हुनुहुन्न रहेछ। अझै मुनि मुनिको हुनुहुन्छ है क्या? ए, 17 वर्षको, 17 years. He is just 17 years. हेर्नुहोस्, he is a youth. ऊ जवान मानिस छ एउटा भन्दैछ भने, with the son of Bilhah and with the son of Zilpah, his father wives, and Joseph brings Bring in a account of their evil unto their father. उसको दाजुभाइहरूले नि नराम्रो काम गर्दै गर्दा जोसेफको घटनाले उसले नराम्रो काम, 17 वर्षको केटा छ, यसो देख्दा चाहिँ उसले जासुसी गरेको जस्तो देख्छ, तर वास्तवमा नि उसले दाजुभाइको सङ्गत, दाजुभाइ नै हो तर इभिल काम गर्दैछ, दुष्ट काम गर्दैछ, उसले सेपरेट हुने फैसला गरेको छ। छुचोपन जस्तो देख्दैछ देख्दा, तर उसले के गर्दैछ भन्नुहोस्, दाजुहरूले चाहिँ बेचेर खाँदै त्यहाँको के अरे भेडा बाख्राहरूको सर्टकट प्रोसेस गर्दै गर्दा नि जसले भन्दैछ I will be separate, म यिनीहरूभन्दा छुट्टै हुनैपर्छ। उसलाई परमेश्वरले भिजन दिएको छ, तर भिजनमा उसले के रहने फैसला गर्यो भन्छ, सेपरेट फ्रम the evils. दाजुभाइ नै हो, मेरो सङ्गतको सम्बन्धमा गर्ने मेरो दाजु नै हो, मेरो भाइ नै हो, तर म के गर्दैछु, सेपरेट हुन्छु, म अलग बस्ने फैसला गर्दैछु। भजन सङ्ग्रह 1 अध्यायमा हामी दुष्टबाट सेपरेसनको कुरा त्यहाँ देख्छौँ। अनि मात्रै जे पनि जुनै पनि ऋतुले फल दिनु छ त्यतिखेर मात्रै सक्छ। यहाँ यो जोसेफको जीवन हेर्ने, उसको जीवनमा ट्रेमेन्डस थिङ हेज ह्यापेन्ड। उसलाई दिएको 17 वर्षमा दिएको भिजन चाहिँ नि कति वर्षमा पुरा भयो भन्नुहोस् त? It takes almost 30 more years, 30 वर्षभन्दा ज्यादै भयो। ऊ विभिन्न ट्रबल्समा परेको छ, तर स्टिल उसले नि खाल्टामा पर्दा पनि परमेश्वरमा भरोसा गर्न कहिले पनि बन्द गरेन। पोथीफरकोमा बेचिँदाखेरि पनि, एउटा दलालको हातमा पुग्दाखेरि उसले परमेश्वरमाथि भरोसा गर्न कहिले पनि बन्द गरेन। 39मा तपाईँले जेनेसिस 39मा टक्कै हेर्नुभयो भने चाहिँ 2 अध्यायमा चाहिँ के भन्छ भन्छ, योसेफसँग परमेश्वर हुनुहुन्थ्यो भन्छ। हालेलुया, गड विथ जोसेफ भन्छ। ऊ बेचिँदाखेरि पनि, ऊ उसको प्रब्लमभित्र सर्कमटेन्सेसभित्र पर्दाखेरि पनि परमेश्वर चाहिँ उसलाई छोड्दैन भन्छ। हालेलुया। आज तपाईँ आज समस्याभित्र होला, परिवारबाट तपाईँ एकजना मात्रै विश्वास गर्ने होला। यहाँ आज तपाईँ कोइन्सिडेन्टले आएको जस्तो लाग्ला, तपाईँले विश्वास गर्नु भएको छैन भने पनि it's a good news for you. सुन्दर खबर छ। तपाईँ स्ट्रगलबाट जानु होला, तपाईँ समस्याबाट जानु भइरहेको होला, परमेश्वर तपाईँसँगै हुनुहुन्छ। सबैले भन्नु त आमेन। परमेश्वर तपाईँसँगै हुनुहुन्छ, तपाईँलाई छोड्नु भएको छैन। सायद तपाईँले साथ गरेको, तपाईँले भरोसा गरेको मान्छेले छोडिरहेको होला। सायद you are left behind, maybe you are thinking that you are alone right now, you are struggling. तपाईँ आफ्नो ब्याटल्सभित्र लड्दै गरेको होला। जोसेफलाई पनि बेचिँदै गर्दा पनि नि उसले परमेश्वरमा भरोसा गर्न कहिले पनि छोडेन। परमेश्वरको जीवनमा, परमेश्वरले उहाँको जीवनमा राखेको कामलाई पुरा गर्नु नै भयो। जेलमा बेचिँदाखेरि, जेलमा उसलाई सतावटमा पर्दाखेरि पनि उसले त्यहाँ पनि परमेश्वरको काम गर्न बन्द गरेन। I encourage, Joseph कस्तो थियो भन्नुहोस् त? He is a youth. 17 वर्षको कुरा गर्दैछ। ऊ फारोको घरमा बेचिँदा लगभग 39 वर्षको, त्यत्रो ड्युरेसन बिचमा उसले भोगेको कुरा ल्यायौँ भने आज लामो लाग्छ। तर म तपाईँलाई भनिदिउँ, तपाईँ आज 17 वर्षको होला, तपाईँको जीवनमा चल्दै गरेको तपाईँलाई लाग्छ होला I mess up my life, मैले मेरो जीवनको कति कुराहरूलाई मैले भुल गरिराखेको छु। But never late to be start new again. नयाँ तरिकाले सुरु गर्ने तपाईँ ढिलो हुनुभएको छैन, तपाईँ सही ठाउँमा हुनुहुन्छ, सही समयमा हुनुहुन्छ। हालेलुया। म तपाईँलाई इन्करेज गर्छु, तपाईँ परमेश्वरको त्यो कुराभित्र आइपुग्नुहोस् जुन कुरामा तपाईँले आजदेखि भन्नु सुरु गर्नुभयो भने चाहिँ म I will be separate myself from evil. तपाईँले दुष्टबाट चाहिँ चाहे तपाईँको मिल्ने र साथी किन नहोस्, तपाईँले सेपरेट गर्नु भने चाहिँ परमेश्वर तपाईँको जीवनमा काम गर्नुहुन्छ। अर्को पनि हेरौँ, ओबिडियन्स अफ his leaders. यहोशूको पुस्तकबाट हेर्ने भने, यहोशूको कुरालाई हेर्ने भने, यहोशू तपाईँले उसको जीवनमा जोसेफ ज्याकोबको कुरामा हेर्ने भने, जसुवाको कुरामा हेर्ने भने उसको जीवनमा हेर्नुहोस् त, he is also youth. Message बाइबलबाट यहोशूमा एक्सोडस, मैले प्रस्थानको पुस्तक 17को 10 पदमा, Joshua did what Moses order in order to fight Amaleki and Moses, Aaron and Hur went up to the top of hills भन्छ मेसेज बाइबलले। जसुवाले जे कुरा उसको लिडरले, अगुवाले बतायो नि, ओबिडियन्स भए, फाइट गर्नु, म त तपाईँ हो नि फाइट गर्नुपर्ने भनेन, मानेको छ। त्यति मात्रै गरेन उसले, एलाइनमेन्ट भएर बसे। यो यहाँनिर तपाईँले देख्नुहुन्छ जोसेफले नि त्यो युद्ध जित्नुको मूल पछाडि चाहिँ उद्देश्यमा नि लिडरको उसको जीवनमा प्रभाव थियो। आज तपाईँ कतिको चाहिँ एलाइन हुनुहुन्छ परमेश्वरसँग र तपाईँको लिडरसँग, तपाईँको पास्टरसँग। यहाँ अर्को मैले ल्याइगएँ, एलाइनमेन्ट विथ गड। यहोशू जोसेफको जीवनमा तपाईँको काम जितिरहेको, उसले युद्ध जितेको छ। जतिखेर उनीहरू युद्धको मैदानमा उत्रिँदाखेरि नि उसले भनेन, तपाईँ जानुहोस् न, म त किन जाने भनेन। ऊ यङ थियो, उसले मोजेसलाई भन्दैछ, I will go, म लड्न जान्छु, किन विजय चाहिँ परमेश्वरले दिनुहुन्छ। हालेलुया। आज यो जीवनमा उसको जीवनमा हेर्ने भने उसको थुप्रै कुराको बिचमा परिरहेको छ, तर उसलाई अझै निहाल्ने, भित्रबाट निहाल्ने भने नि यो मान्छे चाहिँ नि जोसुवाले उसको लिडरको मात्रै आवाजलाई या मानेन, उसले के पनि गर्यो भने चाहिँ he align with the God. तपाईँले एक्सोडस 33:11 तपाईँले पढ्न सक्नुहुन्छ। And the Jehovah had spoken unto the Moses face to face unto the face, as a man spoke unto his friend, and he had turned back unto the camp, and his minister Joshua son of Nun, a youth, depart not out of the tent. ऊ मोसा चाहिँ भेटुने पालमा परमेश्वरसँग आम्ने सामने बात मार्थ्यो भन्छ। अनि नुनको छोरा यहोशू चाहिँ नि कान थपेर सुनिराख्दो रहेछ, कसरी बात मारेको। अनि मोसा चाहिँ त्यहाँबाट फर्केर जाँदा पनि नि नुनको छोरा यहोशू चाहिँ नि त्यो पर्खालको त्यो टेन्ट अफ मिटिङमा त्यो वेदीको छेउमा सुनिराख्थ्यो, बसिराख्थ्यो अरे। ऊ चर्चसँग एलाइनमेन्ट भइरहेको थियो। अहिले त चर्चमा बोलाउनलाई त्यो अब युथलाई के के गर्नुपर्छ, अब इन्टरटेनमेन्टदेखि लिएर के के चाहिँ गर्नुपर्ने हो युथमा। चर्चमा हाम्रो युथहरूलाई बोलाउनु पर्दैछ अब, किन हाम्रो चर्चको युथहरू कहाँ डाइभर्ट हुँदैछ? मैले अघि भने नि धेरै युथहरू चाहिँ क्यासिनोको कुराहरूमा डाइभर्ट भइराखेको छ। क्यासिनोमा त ठिकै छ, सकेर के हुँदैछ, सुसाइडहरू गरिराखेको छ। यो चाहिँ साह्रो विडम्बना कुरा हो। तर यहाँ भन्छ एलाइनमेन्ट, यो जोसुवा चाहिँ नि he align with the God, परमेश्वरसँग जोडिरहेको थियो। मोजेस बात मारेर गइसक्थ्यो, तर ऊ बसिरहेको थियो, सुन्थ्यो। चर्चमा आउनको लागि उसलाई मजा लाग्थ्यो। हालेलुया। परमेश्वरको भवनमा जानु उसलाई खुसी लाग्थ्यो, बसिराख्न खुसी लाग्थ्यो। हामीलाई त आधी घन्टा भएपछि हामीलाई के लाग्छ भने अहिले त शब्द आएको छ, नयाँ शब्द होइन है, बोरिङ भन्छ, टु बोरिङ भन्छ चर्च। हाम्रो नानीहरूलाई यो कल्चरभित्र पस्दैछ, हाम्रो सेवाकाईहरूभित्र बोरिङ हुँदैछ। अब इन्टरटेनमेन्टको कुरा ल्याएन भने अब बोरिङ हुनु सुरु गरेको छ। तर यो मान्छेलाई नि, यो जोसुवालाई नि बोरिङ कहिले पनि भएन, सुनिराखेको छ, सुनिराखेको छ। हामी कहाँ चाहिँ अलाइन हुँदैछौँ, कहाँ गएर हामी जोडिँदैछौँ? हामी फ्रुटफुल हुनु लागि हाम्रो जीवनमा चाहिँ नि सही कुरा नतिजा आउनलाई चाहिँ हामी कहाँ चाहिँ जोडिँदैछौँ, कहाँनिर हामी एलाइन भइराखेको छ, एलाइनमेन्टको कनेक्टिङ चाहिँ कता हुँदैछ, त्यो चाहिँ महत्त्वपूर्ण छ। अनि त्यति मात्र नभएर यहाँनिर तपाईँले देख्नु भने एकजना व्यक्तिको, फेरि युथको कुरा गर्दैछु, एलाइनमेन्टले चाहिँ के गर्नुहुन्छ भने चाहिँ you can hears your calls. त तपाईँ जोडिनु भयो भने मात्र तपाईँ सुन्नुहुन्छ, भाइब्रेट गरेको पनि सुन्नुहुन्छ, भाइब्रेसन पनि सुन्नुहुन्छ। If you align with the God only you can hear your calls. त्यतिखेर मात्र तपाईँ सुन्नुहुन्छ। Hears your calls. First Samuel 3:8। तपाईँले त्यहाँ हेर्नु भने यो सामुएल हन्याको छोराको कुरा ल्याउँदैछु। He is a youth. म पढिहालौँ अङ्ग्रेजीबाट। And the Jehovah added to the call Samuel the third time, and he raised and goes unto the Eli and said, Here I am, for thou hast called to me. And the Eli understand that Jehovah is calling to the youth. कतिखेर बोलाएको यो मान्छेलाई, यो जवानलाई कतिखेर बोलाएको? तपाईँले 3:1 पढ हेरिदिनुहोस् त। पहिलो सामुएल, फर्स्ट सामुएल च्याप्टर 3। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तै हुँदैन थियो, दिँदैन थियो अरे। कतिखेर यो मान्छेलाई कल गरेको रहेछ? जतिखेर चाहिँ परमेश्वरले दर्शन दिनु बन्द गर्दै रहेछ, जतिखेर परमेश्वरको वचन प्रशस्त मात्रामा थिएन रहेछ, जतिखेर हाम्रो विचारमा भन्ने चाहिँ हाम्रो उमेरमा भन्ने चाहिँ खोप्पी खेल्ने र टोप्पा खेल्ने समयको कुरा गर्दैछ। अहिलेको चाहिँ के हो भन्नुहोस् त, के गेम पर्यो, गेमको त थुप्रो लस्कर छ, हामीले हेट गरेको होइन, तर हामी के फोकस हुँदैछौँ? नेपालको धरानमा हुनुपर्छ। आफ्नो छोराले त्यो गेममा बाउले अलिकति चलाइदिएको थियो, गएर छर्लमै काट्यो, दुई टुक्रा बनाए बाउलाई गेमले। पब्जी नाम पनि हिपहप हिपहप पर्खाएको छ। यो गेमले सर्वनाश गर्यो। अनि दर्शन कहाँबाट देख्ने? यहाँ हेर्नुहोस् त, यो मानिस, यो जवान केटालाई परमेश्वरले बोलाउँदैछ। जतिखेर चाहिँ सबै संसारमा चाहिँ परमेश्वरको दर्शन बन्द भएको छ, बिरालै भनेको कम्ती मात्रामा दर्शन चाहिँ झन् दिँदै दिँदैन थियो अरे। त्यो समय कुरा गर्दैछ। अहिले हामीसँग प्रशस्त टाइम छ, तर हामीलाई के भन्दैछ? हामीसँग टाइमै छैन भन्दैछ। हामी कहाँ जाँदैछौँ? हामी कुन डाइरेक्सनसँग हामी त डाइभर्ट हुँदैछौँ? यो सामुएललाई नि परमेश्वरले बोलाउँदा he is a young youth भन्दैछ। उसलाई बोलाउँदाखेरि के थिएन त्यतिखेर? परमेश्वरको वचन थिएन, परमेश्वरको दर्शन थिएन। तर आज तपाईँ अनि म चाहिँ दर्शन देख्ने मान्छेहरू। हालेलुया। हामीसँग परमेश्वरको वचन छ, हामी किन्न सक्छौँ, हामी पढ्न सक्छौँ, हामीसँग टाइम छ, हामीसँग नलेज विजडम्सहरू छ, सबै कुरो छ। तर हामीसँग के छैन? हामी बिजी छौँ, फेरि आएर बिजी छौँ। यो कुराले हामीलाई साह्रो बिगारिराखेको छ। समयको खातिर अलिकति अगाडि बढौँ, तर हामी यो कोसिसमा लागिराखेका छौँ अहिलेको युथहरू या हामी सबै मानिसहरू। Hard work is not makes you a success, but hard works with the destination makes you a successful life in your. तपाईँको हार्ड वर्कले, तपाईँको गहकिलो कामले चाहिँ तपाईँलाई सफलता मानिस बनाउँदैन। सफलता मानिस सफलता हुनु थियो भने त गधाले पनि हार्ड कामै गर्छ। गधाको नाम कहाँ पनि हुनुपर्थ्यो? गिनिज बुकतिर हुनु हार्ड कामकै लागि हो भने चाहिँ। तर अब हामी के गर्दैछौँ? Hard work with no destinations. गधा पनि नत्र भने चाहिँ हामीभन्दा जान्ने हुने हो, हार्डवर्कै हिसाबमा जाने हो भने चाहिँ। के भयो? एकजना व्यक्तिले भन्यो, hard work not makes you a success, but hard work with the destination makes you success. त्यसो भने हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हो? कलस्सीको पुस्तक 3 अध्याय पढिदिनुहोस् त। म पढेँ। यदि तिमीहरू ख्रिस्टसँग जी उठाएका छौ भने माथिको कुराको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरू जीवित परमेश्वरका मा ख्रिस्टसँग लुकाएका छौ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनुहुनेछ। हालेलुया। हाम्रो डेस्टिनेसन, हामीले गर्दै गरेको सेवाकाईभित्र, हाम्रो सबै गोलभित्र हामीले डेस्टिनेसन पोइन्ट चाहिँ ख्रिस्टमा राख्नुपर्छ। हाम्रो ख्रिस्ट सेन्टर जीवन जब हामी जिउन सुरु गर्छौँ नि, हाम्रो स्ट्रगल चाहिँ नि परमेश्वरले अघिबाट चाहिँ भिक्टोर्समा ल्याइसक्नु भएको छ, विजेता राख्नु भएको छ। तर हामी युथहरू चाहिँ अहिले केमा फसिरहेको छ? एक्जाइटी भन्ने सुन्नुभएको? युथहरूलाई भन्नु सुरु गरेको छौँ। न त कसले घरको भाडा नतिर्छ, पानीको बिल नतिर्छ, उसलाई पो एक्जाइटी अरे फेरि। यहाँ घरको भाडा र पानीको बिल र काममा जाऊ सेवाकाई गर्नेलाई त केही पनि भएको छैन। कसलाई एक्जाइटी हुँदैछ? 17 वर्ष 12 वर्षको नानीलाई एक्जाइटी अरे। लु डक्टरले पारित गरेको दबाई खुवाउँदैछ। अब 12 वर्षको नानीले किन एक्जाइटी लिएको म छक्क पर्छु। हेर्नुहोस् त, हामी कहाँ डाइभर्ट हुँदैछौँ? केले एक्जाइटी बनायो उसलाई? केले उसलाई डिप्रेसनमा लाँदैछ? किन उनीहरूले डेस्टिनेसन पोइन्ट के गर्दैछ? उनीहरूको घोप्टेलोजीभित्र गएको छ, घोडालोजीमा गएको छैन उनीहरू। कहिले त उँभो। यहाँ के भन्दैछ? यदि तिमी ख्रिस्टसँग जी उठाएको छौ भने त माथिको कुरा खोज। माथि त चन्द्रमा छ भनेर देखायो भने त आत्तिन्छ होला हाम्रो नानीहरू त। अबै फुलमुन देखेको दिन त आत्तिन्छ हाम्रो नानी, बेलुका कहिले त बाहिर निक्लिँदैन। जवानहरूले माथि हेर्ने कहिले हेरेको छ? पहिले हामी चाहिँ साह्रै हेर्थ्यौँ, गोबर खोज्नु जाँदा पनि यसो ढल्केर हेर्थ्यौँ। त्यो माथि धेरै माथि, आँखाको धेरै माथि पुग्दा प्लेन जब सानो देख्थ्यो, त्यो प्लेनमा चढ्नु पाए कस्तो हुन्थ्यो होला अब भन्थ्यो क्या।
हाम्रो जवानहरू अहिले केमा गएको छ? घोप्टेलोजीमा गएको छ। प्याट्टै त को आयो को गयो हेर्दा त हेर्दैन। अनि हामी माथिको कुरा ख्रिस्टसँग त जी उठाएको त हो, तर उनीहरू माथि हेरे भए पो देख्छ। जब हामी माथि हेर्ने कोसिस गर्छौँ, आज एक दिन हेर्नुहोस्, भोलि एक दिन हेर्नुहोस्, तपाईँले केही न केही पर्सिदेखि तपाईँले केही न केही तपाईँको जीवनमा देख्न सुरु गर्नुहुन्छ। अनि तपाईँले देख्ने मात्रै सुरु गर्नुहुन्न, त्यसमा तपाईँले पाइला उचाल्नु कोसिस गर्नुहुन्छ। हालेलुया। सायद तपाईँको जीवन भत्केको होला, सायद you are not right enough, तपाईँ सही पनि छैन होला तपाईँको जीवन यतिखेर, तर तपाईँ माथि हेर्ने कोसिस गर्नुहोस्। अनि तपाईँले स्टेप तपाईँले देख्नु सुरु गर्नुहुन्छ। त आज देख्नुहुन्न होला, भोलि देख्नुहुन्न होला, तर महिना बितेपछि तपाईँले के देख्नु सुरु गर्नुहुन्छ? तपाईँको जीवनको उद्देश्यलाई भेट्नु सुरु गर्नुहुन्छ, तपाईँको कलिङ्सलाई देख्नु सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा राखिएको सब प्याकेजलाई देख्नु सुरु गर्नुहुन्छ। अनि तपाईँले सेवाकाईको लागि तपाईँले खुट्टा उचाल्नु सुरु गर्नुहुन्छ। हालेलुया। अनि त्यहाँनिर त चर्चमा पास्टरले इन्टरटेनमेन्ट राख्नु पर्दैन, पास्टरलाई हल्का, पास्टरले यहाँनिर केही पनि पर्फर्मेन्स गर्नु पर्दैन, जोक्स भन्नु पर्दैन, तोक्मे बुढा ल्याउनु पर्दैन, नत्र भने त तोक्मे बुढा बोलेन भने त हुँदै त हुँदैन। आज हामी त्यो भित्र गइसक्दैछौँ। यो संसारभित्र, यो देशमा आइपुग्दाखेरि नि म इन्करेज गर्छु, मेरो टाइम अफ भयो, आज तपाईँहरूलाई इन्करेज छ, हाम्रो डेस्टिनेसन माथि बनाऊ। कतिवटा फ्यान छ? कतिवटा फ्यान घुम्दैछ सोध्नलाई। आज हामीले माथि हेरौँ, ख्रिस्टसँग एउटा जहाँ ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ, माथिको कुरा मन लगाऊ। हामी एडिक्सनतिर गयौँ भने नि आज तपाईँ एडिक्सनको बिचमा होला, सायद तपाईँलाई परमेश्वरको काम गर्ने तपाईँलाई जेनरस, तपाईँलाई भित्र कौतूहल त होला, तर तपाईँले यसो फर्केर हेर्दा तपाईँको जीवन मेसअप भएको देख्दै हुनुहुन्छ होला। सायद तपाईँको struggle maybe bigger than what you are facing today. तपाईँलाई लाग्छ तपाईँले फेस गरेको चाहिँ साह्रो ठुलो छ, तर म तपाईँलाई भन्छु, हामी थर्ड सेसनमा जाँदाखेरि हामी अल्टर कलको कुरा गर्दैछौँ। Be ready, be prepared. आज तपाईँ ट्रान्सफर्म भएर जाँदै हुनुहुन्छ, तपाईँ नवीकरण भएर न्युनेसमा जाँदै हुनुहुन्छ, एउटा उद्देश्यमा जाँदै हुनुहुन्छ। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। स्वर्गीय बुबा, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उद्देश्य चाहिँ हामी जवानहरूलाई मेट्न र नाश गर्नु होइन, तर तपाईँको उद्देश्यसम्म पुगेर माथिको कुरामा हाम्रो मन लगाउँदैछौँ। प्रभु, हामी त्यो मनको केन्द्रबिन्दुमा चाहिँ हामी तपाईँको योजनाहरूलाई, प्रिप्लानहरूलाई हामी खोज्दैछौँ। So we need to encounter with that today. प्रभु, आजको थर्ड सेसनमा हामी जाँदै गर्दा चाहिँ पहिलो सेसनमा हामी सुनेको कुरालाई यो सेसनमा आएर सुन्दै गर्दा हामी अझै घोरिएर त्यो न्यारो टिपमा हेर्दैछौँ। प्रभु, तपाईँ हाम्रो माझमा मेनिफेस्ट हुनुहोस्। पवित्र आत्मा, तपाईँको अद्भुत कामहरू यो बिचमा गर्नुहोस्। प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा, आमेन।